महिनाको अन्त्यमा पैसा बचाउन किन यति गाह्रो हुन्छ होला? कहिले सोच्नु भएको छ? आज हामी एउटा यस्तो सरल तर एकदमै शक्तिशाली उपायबारे कुरा गर्दैछौँ जसले यो समस्यालाई सधैँका लागि समाधान गर्न सक्छ। त्यो हो स्वचालित बचत। ल आउनुहोस् हेरौँ यो आखिर हो के र यसले कसरी काम गर्छ। अब हेर्नुहोस् न, बचत गर्नुपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा छ हैन र? तर इमान्दारी साथ भन्नुपर्दा जतिसुकै राम्रो नियत राखे पनि हरेक महिना पैसा छुट्याउन किन यति धेरै महाभारत पर्छ? यो त लगभग सबैको कथा हो, होइन र? कहिले केही नसोचेको खर्च आइपर्छ, कहिले आफैलाई केही किन्न मन लाग्छ। तर सोच्नुहोस् त, यदि पैसा बचाउनलाई इच्छा शक्ति नै चाहिँदैन थियो भने कस्तो हुन्थ्यो होला? हो, यही प्रश्नको जवाफले नै सबै कुरा बदल्न सक्छ। र त्यो समाधान हो स्वचालन। हेर्नुहोस्, यो कुनै जादुमन्त्र होइन। यो त एउटा एकदमै चलाक तरिका हो जसले हाम्रो सबैभन्दा ठूलो कमजोरीलाई, भनौँ न हाम्रो आफ्नै इच्छा शक्तिलाई खेलबाटै बाहिर निकालिदिन्छ। स्वचालनको सबैभन्दा राम्रो कुरा के हो थाहा छ? यो एकदमै सरल छ, कुनै कम्प्लिकेटेड टेक्नोलोजी होइन। कल्पना गर्नुहोस् त, तलब खातामा आउने बित्तिकै त्यो पैसा देख्नसम्म नपाई खर्च गर्ने मौका पाउनुभन्दा अगाडि नै एउटा निश्चित रकम सिधै बचत खातामा जान्छ। भन्छन् नि, आँखाबाट ओझेल मनबाट ओझेल, ठ्याक्कै त्यस्तै। अनि यो सबै प्रक्रिया एकदम चुपचाप ब्याकग्राउन्डमा भइरहेको हुन्छ। आम्दानी खातामा आयो, तपाईँले पहिले नै सेट गर्नुभएको निर्देशनले तुरुन्तै बचत गर्नुपर्ने पैसा अर्को खातामा पठाइदिन्छ। बस यति हो, कुनै थप मेहनत नै चाहिँदैन। भविष्यको लागि पैसा आफै जम्मा भइरहेको हुन्छ। तर स्वचालनको यो आइडिया खासमा कुनै नयाँ कुरा होइन है। यो त धनी मानिसहरूले दशकौंदेखि प्रयोग गर्दै आएको एउटा एकदमै शक्तिशाली वित्तीय सिद्धान्तमा आधारित छ। त्यो सिद्धान्त हो पे योरसेल्फ फर्स्ट, अर्थात् पहिले आफूलाई तिर्ने। एकछिन यो वाक्यमा ध्यान दिउँ त। यो पैसाको मात्र कुरा होइन, यो त प्राथमिकताको कुरा हो। यसले पैसालाई हेर्ने हाम्रो सोचलाई नै ठ्याक्कै उल्टो बनाइदिन्छ। अब यसको मतलब के हो त? एकदम सरल छ। घर भाडा, बिजुलीको बिल वा बाहिर खाजा खानु अघि कमाईको सबैभन्दा पहिलो हिस्सा आफ्नो भविष्यको लागि छुट्याउने, अर्थात् बचत खातामा राख्ने। सामान्यतया हामी के गर्छौँ? खर्च गरेर बचेको पैसा जोगाउँछौँ। तर यो सिद्धान्तले भन्छ, होइन, पहिले जोगाउने अनि बचेको पैसा मात्र खर्च गर्ने। ल, त्यसो भए यो पहिले आफूलाई तिर्ने सिस्टमलाई अटोमेट गर्दा, अर्थात् स्वचालित बनाउँदा साँच्चै के फाइदा हुन्छ त? यसले हाम्रो बानी बेहोरामा के फरक पार्छ होला? यहाँ हेर्नुहोस् त, फरक एकदमै स्पष्ट छ। एकातिर म्यानुअल सेभिङमा हरेक महिना मनमा एउटा लडाइँ चल्छ, अहिले बचत गरौँ कि नगरौँ, यतिले पुग्छ कि पुग्दैन। तर अर्कोतिर अटोमेटेड सेभिङमा त्यो लडाइँ नै हुँदैन, किनकि निर्णय एकपटक मात्र लिइन्छ, त्यसपछि सिस्टमले आफै काम गर्छ। यसले गर्दा क्षणिक भावना वा लोभले हाम्रो लामो समयको लक्ष्यलाई बिगार्न पाउँदैन। एक हिसाबले भन्दा स्वचालन भनेको बचतको लागि बनाइएको एउटा बलियो किल्ला जस्तै हो। यसले हाम्रा सबैभन्दा ठूला दुश्मनहरूलाई, जस्तै कि बिर्सने बानी, अल्छीपना अनि त्यो ल अर्को महिनादेखि पक्का गर्छु भन्ने बहानालाई किल्ला बाहिरै रोकिदिन्छ। यी सबै बाधाहरू आफै हटेर जान्छन्। तर कुरा पैसा जम्मा गर्नु मात्र होइन है, यो सिस्टमको वास्तविक शक्ति त अझै गहिरो छ। यसको असर हाम्रो मानसिकतामा, हाम्रो सोचाइमा पर्छ। यसले अनुशासनलाई एउटा बानीमा परिणत गरिदिन्छ र यो बानीले पैसाभन्दा पनि धेरै ठूला लक्ष्यहरू पूरा गर्न मद्दत गर्छ। सोच्नुहोस् न, हरेक महिना जब त्यो पैसा आफै अर्को खातामा जान्छ, हामीलाई थाहै नपाई एउटा एकदमै शक्तिशाली बानीको विकास भइरहेको हुन्छ। त्यो हो वित्तीय अनुशासनको बानी। बिस्तारै जुन कुरा पहिला सङ्घर्ष जस्तो लाग्थ्यो, त्यही कुरा एकदमै सहज र स्वाभाविक बन्न पुग्छ। अनि जब त्यो अनुशासन हाम्रो स्वभावको हिस्सा बन्छ, तब ती ठूला ठूला सपनाहरू, जस्तै कि आफ्नै घर बनाउने, कुनै नयाँ व्यवसाय सुरु गर्ने वा बिना कुनै चिन्ता रिटायर हुने, ती केवल सपना मात्र रहँदैनन्। ती हासिल गर्न सकिने वास्तविक लक्ष्यमा परिणत हुन्छन्। अब अन्त्यमा आफैलाई एउटा प्रश्न सोधौँ। यदि पैसा व्यवस्थापन गर्ने यो अनुशासन साँच्चै जीवनको एउटा हिस्सा बन्यो भने त्यो कुन चाहिँ ठूलो सपना होला जसलाई साकार पार्न सकिन्छ? यसको शक्ति वास्तवमा आफ्नै हातमा छ।